फर्स्ट एन्ड फरमोस्ट हामी के गरौँ भन्दा यो जुन टर्म छ साइन स्क्वायर र साइन स्क्वायर बी, यसलाई के गर्न सकिन्छ भन्दा टू बाई टूले मल्टिप्लाई गरौँ है त। तलमाथि नै हामी के गर्न खोज्दैछौँ भन्दा यहाँ तल पनि मल्टिप्लाई बाई टू गर्न खोज्दैछौँ, यहाँ तल पनि मल्टिप्लाई बाई टू गर्न खोज्दैछौँ। त्यसो भए यहाँ कति आउँछ? Two bracket sine square A minus sine square B divide by two bracket sine A dot cos A minus sine B dot cos B। यहाँसम्म क्लियर भयो। अब यो टू बाई टू थप्दाखेरिको फाइदा चाहिँ के हो भन्दा जस्तै यो टू र यो टू चाहिँ काटिन्थ्यो है, काटिसकेपछि तपाईँको केही फरक पर्दैन, त्यही भएको कारणले गर्दा टू बाई टू थप्न पाइयो। योभन्दा अगाडिको मल्टिपल्स र सब मल्टिपल्सको ट्रिगोनोमेट्रीमा पनि हामी टू बाई टू थपि नै राखेका छौँ है त। अब यसले यसलाई मल्टिप्लाई गरौँ, कति आउँछ भन्दा two sine square A minus यो टूले यसलाई पनि मल्टिप्लाई गरौँ, two sine square B whole divide by यहाँनिर हाम्रो कति आउँछ भन्दा two sine A dot cos A minus two sine B dot cos B। ल अब यति गरिसकेपछि यहाँनिर थोरै है त, जस्तै यहाँ साइन स्क्वायर छ नि, टू साइन स्क्वायर ए, यसलाई के गरौँ भन्दा जस्तै कस टू ए को फर्मुला के हो भन्दा one minus two sine square A हो। यो कस साइन माइनस टू एलाई यता ल्याऊँ भनेपछि कति आउँछ? Cos two A plus two sine square A is equals to one भयो। यहाँसम्म क्लियर छ। अब यो कस टू एलाई चाहिँ is equals टूदेखि उतापट्टिको साइडमा लैजाने हो भने कति आउँछ त? One minus cos two A आउँछ है। त्यसो भए टू साइन स्क्वायर ए भनेको कति हुँदो रहेछ त? One minus cos two A हुँदो रहेछ। त्यसो भए यो ठ्याक्कै यो टू साइन स्क्वायर ए को ठाउँमा हामी के लाउँछौँ त भन्दा one minus cos two A लाउँछौँ। यहाँ पनि two cos square sine square B को साटो one minus cos two B लाउँछौँ। अब है यहाँ माइनस छ त्यही भएर ब्राकेट लगाएको, अरू केही होइन, त्यस्तो केही फरक पर्दैन। ल अब यो माइनस नभइकन चाहिँ फेरि यहाँ माइनस नलाउँदाखेरि चाहिँ साइनहरू अपोजिट आउन सक्छ होइन आउँछ, जसको कारणले हिसाब बिग्रिन्छ। अब तल्लोपट्टिलाई हामी के गर्छौँ भन्दा यो एउटा फर्मुलामा लान्छ अनि त्यसपछि यो पनि फेरि अर्को फर्मुलामा लाग्छौँ। त्यसो भए यहाँ कति आउँछ त? Two sine A dot cos A भनेको साइन टू ए को फर्मुला हो अनि यो भनेको साइन टू बी को फर्मुला हो, साइन टू बी को। यहाँ अर्को फर्मुला युज गऱ्यौँ हामीले, साइन टू ए भनेको two sine A dot cos A, यहाँ छ नि, यसको साटो यो लेखेको भयो। यहाँसम्म हामी क्लियर छौँ। अब टूमा चाहिँ यति गरिसकेपछि वान माइनस कति थियो cos two A minus one, यहाँनिर तपाईँले हेर्नुभयो भने यो माइनसले यो माइनसलाई मल्टिप्लाई गरेर प्लस हुन्छ है त। त्यसो भए यहाँनिर plus cos two B whole divide by sine two A plus sine two B, तल माइनस रहेछ। के हुँदैछ यो फेरि माइनस, ल भयो। अब यति गरिसकेपछि यो वान र यो वान काटियो, काटिसकेपछि यहाँ कति बाँकी रह्यो भन्दा cos two B minus cos two A बाँकी रह्यो, whole divide by sine two A minus sine two B तल बाँकी रह्यो। अब फेरि एउटा formula cos C minus cos D को फर्मुला सँगसँगै sine C minus sine D को फर्मुला, ट्रान्सफर्मेसनको फर्मुला युज गरौँ। कति आउँछ त यहाँनिर? माइनसवाला लाउने कि टूवाला लाउँ? ल टू Sine C minus D C plus D by 2 dot sine D minus C by 2। Formula माथिको sine C minus sine डीको लागि, यसको लागि 2 cos C plus D by 2 dot sine C minus D by 2। त्यसो भए यहाँनिर अब हेऱ्यौँ भने सिडी, यसमा चाहिँ सिडी ठिक्क उल्टो उल्टो छ है त। यहाँ कति आयो त भन्दा 2 साइन हुन्छ, 2 sine C plus D, C भनेको 2b, D भनेको 2a, 2b plus 2a divide by 2, C plus D divide by 2 dot sine D minus C by 2, D minus C by 2 whole divide by, अब यो sine C minus sine D को formula 2 cos A plus B by 2 C plus D by 2 dot sine C minus D by 2। अब यहाँनिर हेर्नुभयो भने तपाईँको यो र यो सेमै छ, काट्न मिलो काटिदिउँ, अनि सँगसँगै 2 र 2 पनि सेम सेम छ, काट्न मिलो काटिदिउँ। काट्नेमा के जान्छ र साइन, अब यो 2 र यो 2 जुन छ नि यसलाई कमन तान्न मिल्छ है नि त। त्यसो भए कर्ली ब्राकेट लाएर मैले 2 a b plus a divide by 2 गरेँ, बी अलिक राम्रो लेखिदिएँ फेरि बुझिँदैन, curly bracket close divide by cos, यसमा पनि curly bracket open 2 a plus b divide by 2, 2 र 2 काट्यो, 2 र 2 काट्यो, यहाँ कति बाँकी रह्यो त साइन बी प्लस ए भन्नु र ए प्लस बी भन्नु एउटै हो, divide by cos A plus B। अब यो भनेको sine A by cos A भनेको tan A plus B is equals to RHS proved। ल, यसरी चाहिँ हाम्रो यो प्रब्लम पनि सल्भ हुन्छ। यतिखेरसम्म भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। See you soon.